नमस्कार। आज हामी विक्रम सम्वत 2082 पुष 28 गते सोमबारको दिन कस्तो रहनेछ भन्ने बारे अलि गहिरिएर कुरा गरौँ है।
स्वागत छ।
हाम्रो स्रोत चाहिँ merojyotish.com को दैनिक पञ्चाङ्ग र राशिफल हो र आज हाम्रो उद्देश्य के हो भने दिनको ज्योतिषीय चित्र कस्तो छ हैन, अनि विभिन्न राशिमा यसको असर के देखिन्छ त्यसलाई केलाउने
हो, किनभने राशिफल सर्र पढ्दा त यो राम्रो यो नराम्रो मात्र देखिन्छ, तर किन राम्रो वा किन नराम्रो त्यसको जड त पञ्चाङ्गमा लुकेको हुन्छ। दिनको चरित्र नै त्यहीँबाट सुरु हुन्छ के।
ठिक भन्नुभयो। त्यसो भए त्यहीँबाटै सुरु गरौँ न त, दिनको जग अर्थात् पञ्चाङ्गबाट। सूर्योदय बिहान 6:58 र सूर्यास्त बेलुका 5:27 छ। यो त भइहाल्यो। तर यहाँ तिथि, नक्षत्र, योग, करण जस्ता शब्दहरू छन्। यी सुन्दा अलि प्राविधिक लाग्छन् नि।
लाग्छन्।
यिनीहरूले आजको दिनलाई कसरी आकार दिइरहेका छन् त?
अब यस्तो छ, यी दिनका पाँचवटा मुख्य स्तम्भ हुन्। जस्तै आज नवमी तिथि छ, दिउँसो 2:15 सम्म, त्यसपछि दशमी लाग्छ।
नवमी तिथि
हो, तिथि भनेको चन्द्रमाको घटबढको अवस्था हो। यसले हाम्रो भनौँ न भावनात्मक ऊर्जाको स्तर देखाउँछ। नवमी तिथि अलिकति उग्र मानिन्छ, त्यसैले दिउँसोसम्म मानिसमा अलिकति हतारो वा आक्रामकता जस्तो देखिन सक्छ।
ए, त्यसरी पो प्रभाव पार्छ। अनि नक्षत्र नि, आज स्वाति नक्षत्र छ राति 10:49सम्म। यसको केही विशेष अर्थ छ कि?
छ नि, नक्षत्रले चन्द्रमा आकाशको कुन तारा समूहको नजिक छ भन्ने मात्र देखाउँदैन। हरेक नक्षत्रको आफ्नै शक्ति वा भनौँ विशेष ऊर्जा हुन्छ। आजको स्वाति नक्षत्रको शक्ति हो प्रध्वंस शक्ति।
प्रध्वंस शक्ति
हो, अर्थात् छरपष्ट पार्ने वा फैलाउने शक्ति।
फैलाउने शक्ति। त्यो त राम्रो पनि हुन सक्छ, नराम्रो पनि होला नि, हैन?
एकदम बिल्कुल। यसले आज नयाँ विचारहरू फैलाउन, सामाजिक सञ्जालमा सक्रिय हुन वा मार्केटिङ जस्ता काममा निकै ऊर्जा दिन्छ। तर यही ऊर्जाले हाम्रो ध्यान पनि भङ्ग गर्न सक्छ, मनलाई एक ठाउँमा केन्द्रित गर्न गाह्रो बनाइदिन सक्छ।
तर
यो दोधारे तरवार जस्तै हो के लाई कुनै पनि काम निरन्तर रूपमा गरिरहन प्रेरणा दिन्छ।
ए, भनेपछि त यहाँ अलि विरोधाभास जस्तो देखियो नि। एकातिर स्वाति नक्षत्रको छरपष्ट पार्ने ऊर्जा अनि अर्कोतिर धृतियोगको धैर्य धारण गर्ने ऊर्जा।
हो, एकदम। आज एक किसिमको द्वन्द्व छ यी दुई बीच। जसले यो सन्तुलन मिलाउन सक्यो उसको दिन राम्रो हुन्छ।
वाउ, यो त दिनको भित्री मनोविज्ञान जस्तो पो रहेछ। र यी सबैको बीचमा आज चन्द्रमा तुला राशिमा छ। तुला राशि त सन्तुलन र सम्बन्धको प्रतीक हो। यसले आजको समग्र वातावरणमा के प्रभाव पार्ला त?
यसले आजको दिनको मुख्य विषय नै सम्बन्ध र सन्तुलन हो भन्ने संकेत गर्छ। तुला राशिमा चन्द्रमा हुँदा हामी सबै जानेर वा नजानेरै आफ्नो जीवनमा सन्तुलन खोजिरहेका हुन्छौँ।
चाहे त्यो काममा होस् वा सम्बन्धमा।
हो, काममा होस्, सम्बन्धमा होस् वा आफ्नै मनभित्र सानोतिनो अन्याय वा असन्तुलन पनि आज खट्किन सक्छ। मानौ तपाईँ एकदमै शान्त कोठामा हुनुहुन्छ जहाँ सानो आवाज पनि चर्को सुनिन्छ। आजको दिन त्यस्तै हो। सम्बन्धमा सानो खटपट पनि ठूलो महसुस हुन सक्छ।
ल, यो आधार तयार भएपछि त अब राशिफलको विश्लेषण गर्न झन मजा आउने भयो। मैले सरसर्ती हेर्दा आर्थिक पाटोमा केही राशिहरूका लागि निकै सकारात्मक संकेत देखेँ। जस्तै मेष राशिलाई व्यापार र वैदेशिक लगानीबाट फाइदा,
देखिन्छ।
अनि मकर राशिलाई रोकिएको पैसा उठ्ने भनिएको छ। तर दुवैलाई आर्थिक लाभ भए पनि स्रोत फरक फरक छ नि। यो एउटै ऊर्जाले फरक तरिकाले काम गरेको हो कि के हो?
एकदमै राम्रो प्रश्न। ज्योतिषको सुन्दरता नै यही हो। ग्रहको प्रभाव एउटै भए पनि त्यसलाई हरेक राशिले आफ्नो स्वभाव अनुसार फरक फरक तरिकाले ग्रहण गर्छ। मेष राशि
अग्नि तत्त्वको राशि
हो, अग्नि तत्त्वको, साहसी, जोखिम लिन नडराउने राशि। त्यसैले उसलाई वैदेशिक लगानी जस्तो नयाँ र साहसिक क्षेत्रबाट लाभ मिल्ने संकेत छ।
अनि मकर नि?
मकर पृथ्वी तत्त्वको धैर्यवान र मेहनती राशि हो। उसले वर्षौंदेखि गरेको परिश्रमको फल आज पाउँदैछ। त्यो लामो समयदेखि उठ्नुपर्ने रकम भन्नुको अर्थ नै उसको धैर्य र निरन्तरताको प्रतिफल हो।
ए,
त्यसैले ऊर्जा एउटै हो, आर्थिक प्रगतिको, तर बाटो फरक भयो। कन्या राशिलाई पनि व्यावसायिक अवसर भनिएको छ, जुन उसको विश्लेषण गर्ने र व्यवस्थित हुने स्वभावसँग मिल्छ।
मीन राशिको पनि रोचक छ। खर्चमा नियन्त्रण भई लगानीको अवसर पहिचान हुने र फेरि शिक्षा सम्बन्धी पेशामा आम्दानी हुने। यो त दोहोरो फाइदा जस्तो देखियो।
हो, मीन राशि जल तत्त्वको, अलिक कल्पनाशील र कहिलेकाहीँ खर्चालु पनि हुन सक्छ। आज ग्रहले उसलाई अनुशासित बन्न सघाइरहेको छ, जसले गर्दा खर्च नियन्त्रण भयो। र जब मन शान्त र अनुशासित हुन्छ,
तब सही अवसर चिन्न सजिलो हुन्छ।
ठ्याक्कै। उसको लागि त्यो अवसर शिक्षा क्षेत्रमा देखियो, जुन उसको ज्ञान र करुणाको स्वभावसँग मेल खान्छ।
आर्थिक अवसरको कुरा गर्दा धेरै राशिमा बाहिरी संसारसँगको कारोबार, लगानी, पेशा जोडिएको देखियो। तर बाहिरी संसारमा सफल हुँदा त्यसको असर घरभित्र कस्तो पर्छ त? सम्बन्धको पाटोमा हेर्दा आज केही रोचक विरोधाभासहरू छन्।
छन्, र यो आजको तुला राशिको चन्द्रमासँग सिधै जोडिन्छ, सन्तुलनको खोजी। जस्तै मिथुन राशिलाई हेरौँ न, पुराना साथीहरूसँग भेटघाटले मन खुसी हुने, तर परिवारमा मनमुटाव हुन सक्ने देखिन्छ।
सिंह राशिको त झन अनौठो छ। एकातिर सामाजिक प्रतिष्ठा बढ्ने, तर अर्कोतिर निर्णय क्षमतामा कमजोरीले पारिवारिक विवाद निम्त्याउन सक्ने। यो कसरी सम्भव छ? मान्छेको प्रतिष्ठा बढ्दा त आत्मविश्वास पनि बढ्नुपर्ने होइन र?
यो एकदमै महत्त्वपूर्ण अवलोकन हो। बाहिरी संसार मतलब समाज र भित्री संसार मतलब परिवारलाई फरक फरक ग्रहले हेर्छन्। सिंह राशिको सूर्य बलियो हुँदा उसले समाजमा मान सम्मान पाउँछ, तर आज चन्द्रमा तुला राशिमा छ, जसले भावनात्मक सन्तुलन खोज्छ। अब सिंह राशिले बाहिरी सफलताको अहंकारलाई घरभित्र ल्यायो भने त्यहाँको सन्तुलन बिग्रिन्छ। उसको त्यो म भन्ने भावले परिवारका सदस्यलाई चित्त दुख्न सक्छ। निर्णय क्षमतामा कमजोरी देखिनुको कारण पनि यो, उसले तर्कले भन्दा बढी अहंकारले निर्णय लिन खोज्छ, जुन परिवारमा प्रत्युत्पादक हुन सक्छ।
ए, भनेपछि बाहिरको राजा घरभित्र राजा बन्न खोज्दा समस्या भयो। तर कर्कट राशिको लागि त ठिक उल्टो देखिन्छ नि। बाहिर आरोप लाग्ने तर परिवारको साथले मनोबल उच्च रहने।
बिल्कुल, कर्कट राशिको लागि परिवार नै उसको कवच हो। बाहिरी संसारमा उसले असुरक्षित महसुस गर्दा घरभित्र उसले बल पाउँछ। आज उसलाई परिवारको महत्त्व सबैभन्दा बढी महसुस हुने दिन हो।
ए, यसले के देखाउँछ भने आज मिथुन र सिंहले आफ्नो पारिवारिक सम्बन्धमा विशेष ध्यान दिनुपर्छ भने कर्कटले आफ्नो परिवारलाई धन्यवाद दिनुपर्छ।
हो, एकदम।
तर सबैको लागि सम्बन्धमा चुनौती मात्रै पनि छैन होला। वृषलाई प्रेममा निकटता र धनुलाई साथीभाइको सहयोग मिल्ने सकारात्मक संकेत पनि छन्।
छन्। वृष र धनु राशिले आज तुला राशिको सन्तुलनकारी ऊर्जालाई सकारात्मक रूपमा प्रयोग गर्न सकेका छन्। उनीहरूले सम्बन्धमा दिन सकेका छन्, त्यसैले उनीहरूले पाइरहेका पनि छन्। आजको दिन सम्बन्धमा लेनदेनको सन्तुलन निकै महत्त्वपूर्ण छ।
यसरी बाहिरी र भित्री जीवनमा सन्तुलन मिलाउनु पर्दा मानसिक रूपमा पनि पक्कै असर पर्छ होला। के आज कुनै राशिलाई यस्तो मानसिक चुनौती बढी देखिन्छ?
देखिन्छ, विशेष गरी वृश्चिक र कुम्भ राशिमा। वृश्चिक राशिलाई मनमा अस्थिरता र कार्यमा बाधा हुने बनिएको छ, अनि कुम्भ राशिलाई झुटा आरोप लाग्न सक्ने र मानसिक अशान्ति हुने उल्लेख छ।
यहाँ केही साझा कुरा छ जस्तो लाग्यो।
याद गर्नुहोस् त, हामीले सुरुमा स्वाति नक्षत्रको छरपष्ट पार्ने ऊर्जाको कुरा गरेका थियौं।
हो, धृति योगसँगको द्वन्द्व।
हो, वृश्चिक र कुम्भ जस्ता स्थिर राशिहरूलाई स्वातिको त्यो छरपष्ट पार्ने ऊर्जाले अलि असहज बनाउँछ। उनीहरूलाई स्थिरता मनपर्छ, तर आजको ऊर्जाले उनीहरूको ध्यान भङ्ग गरिदिन्छ।
त्यसले गर्दा मनमा अस्थिरता बढ्छ।
काममा बाधा आउँछ र ससाना कुराले पनि मानसिक अशान्ति निम्त्याउँछ।
त्यही भए कर्कट र कुम्भ दुवैलाई अवाञ्छित वा झुटा आरोप लाग्न सक्ने भनिएको रहेछ। जब मान्छेको मन अस्थिर हुन्छ, ऊ सजिलै गलत बुझाइको शिकार हुन्छ।
हो, र यहाँ सबैभन्दा रोचक कुरा के छ भने वृश्चिक र कुम्भ दुवैलाई उपायको रूपमा धार्मिक कार्य वा ध्यानमा संलग्न हुन सुझाइएको छ। यो कुनै अन्धविश्वासपूर्ण उपाय होइन।
होइन?
होइन, यो विशुद्ध मनोवैज्ञानिक समाधान हो।
त्यो कसरी?
जब स्वाति नक्षत्रले मनलाई बाहिरतिर छरपष्ट पारिरहेको छ, ध्यान वा आध्यात्मिक अभ्यासले त्यही मनलाई भित्रतिर केन्द्रित गर्न मद्दत गर्छ। यो आजको ज्योतिषीय ऊर्जाको ठिक उल्टो तर पूरक अभ्यास हो।
ए,
यसले त्यो छरिएको ऊर्जालाई एक ठाउँमा ल्याएर रचनात्मक काममा लगाउन सघाउँछ। यो परिस्थितिबाट भाग्ने होइन, त्यसलाई व्यवस्थापन गर्ने तरिका हो।
यो त एकदमै व्यावहारिक कुरा भयो। अब हाम्रो अन्तिम विषयमा जाउँ, स्वास्थ्य र शिक्षा। यो क्षेत्रमा पनि केही विशेष संकेतहरू छन्। मेष र धनु राशिलाई स्वास्थ्यमा सुधार हुने भनिएको छ, जुन सोझो र सकारात्मक कुरा भयो।
हो, उनीहरूको शारीरिक ऊर्जा राम्रो देखिन्छ, तर वृष, मिथुन र मीन राशिको संकेत अलि फरक र गहिरो छ।
हो, मैले पनि त्यही याद गरेँ। वृष राशिलाई शैक्षिक सफलताको योग छ, यो त स्पष्ट छ। तर मिथुन राशिलाई स्वास्थ्य क्षेत्रमा गरिएको लगानी लाभदायक हुने देखिन्छ। यो उसको आफ्नो स्वास्थ्य राम्रो हुनुभन्दा फरक कुरा होइन र?
हो, यो निकै सूक्ष्म संकेत हो। यसको अर्थ मिथुन राशि भएका व्यक्ति यदि डाक्टर, नर्स, औषधि व्यवसायी हुन् वा स्वास्थ्य क्षेत्रको कुनै कम्पनीमा लगानी गरेका छन् भने उनीहरूका लागि आजको दिन आर्थिक रूपमा फाइदाजनक छ।
ए, यो व्यक्तिगत स्वास्थ्यको भविष्यवाणी नभएर पेशागत भविष्यवाणी पो रहेछ।
एकदम।
अनि मीन राशिलाई शिक्षा सम्बन्धी पेशा वा व्यवसायमा राम्रो आम्दानी हुनेछ भनिएको छ। यो पनि उस्तै भयो।
ठ्याक्कै। यदि मीन राशि भएको व्यक्ति शिक्षक, प्रोफेसर, लेखक, प्रकाशक वा शैक्षिक परामर्शदाता हो भने उनीहरूका लागि आज आम्दानीको राम्रो योग छ। यसले के देखाउँछ भने राशिफललाई केवल व्यक्तिगत स्तरमा मेरो दिन कस्तो छ भनेर मात्र होइन,
मेरो पेशा वा क्षेत्रको लागि दिन कस्तो छ भनेर पनि हेर्न सकिन्छ।
हो, आजको दिन स्वास्थ्य र शिक्षा क्षेत्रमा काम गर्नेहरूका लागि विशेष फलदायी देखिन्छ।
ल, यति सबै विश्लेषणपछि आजको दिनको सार के हो त? आजको दिनलाई कसरी प्रयोग गर्ने?
समग्रमा भन्दा 2082 पुष 28 गतेको दिन निकै गतिशील र बहुआयामिक छ। यो सन्तुलन खोज्ने दिन हो।
सन्तुलन।
हो, आर्थिक रूपमा मेष, कन्या, मकर जस्ता राशिले जोखिम वा परिश्रमबाट अवसर पाउँदैछन्, तर त्यही सफलताले मिथुन र सिंह जस्ता राशिलाई पारिवारिक सन्तुलनको परीक्षामा होम्दैछ।
अनि वृश्चिक र कुम्भ राशिलाई भने बाहिरी संसारको कोलाहलबाट बचेर आफ्नो भित्री शान्ति खोज्न सुझाइएको छ।
हो, आजको मूल सन्देश नै यही हो। बाहिरी अवसर र भित्री शान्तिबीच सन्तुलन कसरी मिलाउने? जुनसुकै राशि होस्, आज जीवनको कुनै न कुनै पाटोमा यो सन्तुलनको प्रश्नको सामना गर्नुपर्ने हुन सक्छ। स्वाति नक्षत्रले अवसरहरू छरपष्ट पारिदिन्छ, तर धृति योगले सोध्छ, के तिमीसँग त्यो अवसरलाई धैर्यपूर्वक समात्ने क्षमता छ?
आजको दिनको लागि हरेक राशिको मार्गदर्शन स्पष्ट छ, तर यो सबै जानकारीले एउटा ठूलो प्रश्न पनि जन्माउँछ।
हो, र त्यो प्रश्न नै यो सबै विश्लेषणको मुटु हो। यहाँ प्रस्तुत गरिएको राशिफलले दिनको सम्भावित ऊर्जा र झुकावलाई संकेत गर्छ। यसले हामीलाई एक किसिमको, भनौँ न, ज्योतिषीय मौसम पूर्वानुमान जस्तै मार्गदर्शन दिन्छ। आज पानी पर्न सक्छ, छाता बोकेर हिँड्नुहोला भने जस्तै।
तर के यसले हाम्रो स्वतन्त्र इच्छालाई असर गर्दैन र?
यही हो सोचनीय विषय। के यस्तो जानकारीले हामीलाई भविष्यप्रति बढी सचेत र तयारी अवस्थामा राखेर हाम्रो स्वतन्त्र इच्छालाई बलियो बनाउँछ, वा आज दिन खराब छ भन्ने पढिसकेपछि हामी जानेर नजानेर त्यसलाई पूरा गर्ने बाटोमा लाग्छौँ र आफ्नो कर्म गर्ने स्वतन्त्रतालाई खुम्च्याउँछौँ?
अर्थात् ज्योतिषीय मार्गदर्शन हाम्रो स्वतन्त्र इच्छाको सहयोगी हो वा बाधक?
हो, यो प्रश्नको जवाब सायद हरेक व्यक्तिले आफ्नै अनुभव र विवेकबाट खोज्नुपर्छ।